ल, P be a point is transform by transform by the above single transformation the above single transformation to P prime minus 2 comma 3. Find the coordinate. Find the coordinate of P. के गर्ने होला लु भन्नु त? हेर्नु त, F is a transformation. F चाहिँ ट्रान्सफर्मेसन हो एट y बराबर equal x। यो एक्सिसमा हुने ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्ने त्यो रिफ्लेक्सन एक्सिस अफ रिफ्लेक्सन लाइन चाहिँ के छ भन्दा y बराबर x छ। जी भन्ने अर्को एउटा रिफ्लेक्सन लाइन छ, त्यो चाहिँ y equal to 0। Y equal to 0 भनेको के हो अरे?
के हो?
के हो? एक्स एक्सिस हो।
के हो?
के हो?
एक्स
एक्स एक्सिस हो।
What
does the GOF? GOF मा पहिला के गर्नु पर्यो?
पहिला
कहाँ ट्रान्सफर्म गर्नु पर्यो?
भन्नु त।
भन्नु त।
एफमा।
हो, एफ भनेको y बराबर x मा, y बराबर x मा ट्रान्सफर्म गर्नु पर्यो पहिलो कुरा। अनि पहिला फर्स्टमा यसको GOF भनेपछि फर्स्ट स्टेपमा पहिलो पटक कुनै एउटा पोइन्ट एज्युम गरेर त्यो पोइन्टलाई y equal to x मा रिप्लेस, के y equal to x मा रिफ्लेक्सन गर्नु पर्यो पहिलो। अनि दोस्रो स्टेपमा जे त्यसको रिफ्लेक्टेड पोइन्ट आउँछ त्यसलाई y equal to 0 वा x एक्सिसमा रिफ्लेक्सन गर्नु पर्यो। त्यसरी रिफ्लेक्सन गरेर अनि त्यो भ्यालुलाई चाहिँ के भन्छ, what does the GOF represent? GOF ले के रिप्रेजेन्ट गर्छ भन्दा एउटा कुनै एउटा पोइन्टलाई यसमा पुर्याउँछ भन्ने हो। If P be a point, त्यो पोइन्ट चाहिँ पी छ भने जुन हामीले मानेर आएको पोइन्ट छ, त्यो पोइन्ट चाहिँ को इमेज यति हुन्छ भनेपछि यसको रिफ्लेक्टेड गरेर जुन पोइन्ट आउँछ त्यो पोइन्ट भनेको नै कति हो?
P prime minus 3 हो।
P prime minus 2 3 हो।
अब
अब
यसको लागि
गरौँ त ल टेनको।
टेनको ल।
ल।
मैले
यसलाई सुरुमा गरेँ solution.
Let
Let a point P X Y,
कुनै
एउटा पोइन्ट चाहिँ PXY भन्ने पोइन्ट एज्युम गर्यो।
अब
के गर्नु पर्यो भने नि फर्स्टमा फर्दर का लागि भन्नु नि, under the
के under under
the reflection, under the reflection, under the reflection in फर्स्टमा केमा हो भन्नु त?
फर्स्टमा यो क्वेसन
यो क्वेसन फर्स्टमा केमा गर्नुपर्छ ल भन्नु न।
बोलौँ न।
बोलौँ न। यहाँ निकाल्नु पर्यो जिओएफ हो। जिओएफमा पहिला त y बराबर x मा गर्नु पर्यो नि, हो कि होइन?
हो कि हेर त।
हेर त, GOF भन्ने फंक्सनमा, GOF भन्ने फंक्सनमा पहिला एफमा गर्नु पर्यो। एफमा गर्नु भनेको के हो? y बराबर x मा रिफ्लेक्सन हो।
त्यसो भने
त्यसो भने
यहाँ लेखियो।
यहाँ लेखियो Under the reflection in x equal to y। त्यसो भने सच that के हुनेछ भन्दा कुनै एउटा पोइन्ट पी प्राइमको डेफिनेसन अनुसार एक्स कमा वाईलाई reflection under the x equal to वाईमा के हुन्छ यसको भन्नु त ल? एक्स इक्वल टु वाईमा ए अगाडि पी प्राइम होइन है, यो पी हो, पी हो, यो चाहिँ पी प्राइम। के हुने भयो?
कोही बोलेको?
कोही बोलेको?
के हुन्छ?
के हुन्छ?
यो हुन्छ
यो हुन्छ हैन?
हेलो
हेलो
हजुर सर।
यो हुन्छ कि के हुन्छ र यसको रिफ्लेक्सन x equal to y मा?
यही हुन्छ।
ल again under the यहाँ क्वेसनमा एफ भन्ने लेखेर आउनु, एफ भनेको छ under the reflection, त्यो अर्को पनि रिफ्लेक्सनै भएर under the reflection G, G भनेको चाहिँ के छ भन्दा y equal to 0। G भन्नु चाहिँ अर्थ के हो भन्दा y equal to 0। त्यसो भने यसको फर्मुला के होला भन त? Y equal to 0 भन्नुको अर्थ पी कुनै एउटा पोइन्ट पी एक्सवाई भन्ने पोइन्टलाई जी भन्ने रिफ्लेक्सनमा पी प्राइम भनेको x equal to 0 भन्नुको अर्थ के हो? Y equal to 0, y equal to 0, x equal to 0 थियो,
y equals to 0 थियो।
y equal to 0 भन्नुको अर्थ के हो भन्दा x axis हो नि त होइन? x axis, x एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि के हुन्छ? एक्स एक्सिसमा रिफ्लेक्सन गर्दा के हो भन्नु त?
X comma minus 1 minus y,
x comma minus y। ठिक छ, बोल्नु पर्यो है भाइ।
ल
अब हेरौँ, अब हामीसँग त इमेज यो आएको छ, माथि यो आइसकेको छ इमेज। अब पी प्राइमको पी प्राइम भनेको ठाउँमा के राख्ने पर्यो भने एक्स एक्स नै होइन, y कमा एक्स, यहाँ जे छ त्यही लेख्नु पर्यो। y कमा एक्सलाई यसले कहाँ पुऱ्याउँछ ल भनौँ त ल? पी डबल प्राइम भनेको के हुन्छ ल भनौँ?
भन्नु त,
भन्नु त
के हुन्छ?
के हुन्छ?
Y
sir अघिको x equals to 0 नै होला।
के थियो
के थियो क्वेसनमा?
x equals to 0 नै हो जस्तो लाग्यो।
क्वेसनमा थियो, क्वेसनमा x equal to 0 रहेछ त। X equal to 0, यहाँ पनि x equal to 0।
ल
ल अब हेर्नु, अथवा यसलाई y axis भन्नु पर्यो। Y एक्सिसको के हुन्छ? माइनस x कमा y हो
कमा के होइन?
के होइन?
हो सर।
ल यसको अब यसको भन्नु त ए अनुसारले पी अब यसको भ्यालु राखेर गर्नु पर्यो अब हामीले। अब हामीसँग त अब्जेक्ट त यो आयो नि त, किनकि जिओएफमा हो हामीले त यो माथिको एफओजी हो नि त होइन, हामीले निकाल्दै गरेको एफ या के अरे जिओएफ छ के छ क्वेसन हेर्नु त 10 को
के
जिओएफ छ,
जिओएफ छ, जिओएफ छ, जिओएफ। पहिला एफमा गर्नुभयो, अब या जीको पालो, जीको पालो भनेपछि जीमा त वाइ बराबर एक्स हुन्छ। अब यो एफले जे दिन्छ नि, F is followed by G हो नि त, F is followed by G हो। त्यसो भने एफको भ्यालु जे आएको छ यो भ्यालुलाई राख्नु पर्यो। अब यहाँ त्यसो भने के हुने भयो भन्दा वाइ कमा एक्सलाई
जीले
कहाँ पुऱ्याउँछ ल भन्नुहोस् त? पी डबल प्राइम के हुने भयो?
के हुने हो?
के हुने हो?
ल।
ल।
यहाँ के भएको
यहाँ के भएको छ? यो इन्टरचेन्ज भएको थियो, यहाँ यो आयो। वाइ र एक्सलाई अब यहाँ के हुन्छ?
मात्र
मात्र अगाडिको अगाडि छ, पछाडिको पछाडि छ, अगाडिको माइनस छ भनेपछि के हुने भयो?
Minus
Minus y
Minus y comma x.
Minus y comma x.
ल।
ल।
अब हेर्नु।
अब हेर्नु है, म तपाईँलाई थोरै कन्क्लुड गर्छु।
अब
अब यहाँ सुन्नु है।
ल।
ल।
एउटा
एउटा पोइन्टलाई यहाँ पुऱ्याउनु भनेको जियो सिङ्गल ट्रान्सफर्मेसनले के जनाउँछ? What does it represent भनेको छ। भनेपछि
From
the GOF transformation, from the FOG होइन कि जिओएफ हो?
GOF.
GOF.
From the
From the GOF
single
single transformation single transformation
single from the GOF
from the GOF single transformation.
यहाँसम्म
यहाँसम्म गर्नु भएको छ नि?
हेर्नु त।
हेर्नु त।
यहाँ हेर्नु।
यहाँ हेर्नु।
यो
यो जिओएफले भनेको पहिला एफले यो पोइन्टलाई
यो पिएक्सवाई
पिएक्सवाई भन्ने पोइन्टलाई कहाँ पुऱ्यायो?
कहाँ एफ र
एफ र जी मिलेर कहाँ पुऱ्यायो?
कहाँ पुऱ्यायो?
Minus y comma x.
ल भन्नुहोस्।
ल भन्नुहोस्, यो कहाँको के हो? ल भन्नु त।
यस्तो कति
यस्तो कति बेला हुन्छ? पिएक्सवाई भन्ने point minus y comma x कति बेला हुन्छ?
90 डिग्रीमा।
90 रोटेसन होइन?
90 डिग्री रोटेसन होइन?
रोटेसन।
90
90 डिग्री त्यो भने पोजिटिभ 90 डिग्रीमा रोटेसन हुन्छ।
त्यसो भने
त्यसो भने जिओएफ रिप्रेजेन्ट जिओएफ के रिप्रेजेन्ट गर्छ अरे?
रिप्रेजेन्ट जिओएफ What does
What does the single transformation represent भनेको छ नि।
त्यसो भने
त्यसो भने GOF
represent
represent the
rotation
rotation of rotation
rotation rotation plus
rotation plus 90 degree.
Plus
Plus लेखेपछि एन्टी क्लकवाइज 90 डिग्री भन्दा पनि भयो।
प्लसमा के होइन?
प्लसमा हो नि यो, होइन? के होइन?
Rotation त्यसै लेख्दा Rotation
rotation about the origin त्यसै लेख्दा पनि हुन्छ। Rotation about the origin with anti clockwise direction 90 डिग्रीमा एन्टी क्लकवाइज डिरेक्सनमा रोटेसन गर्छ भनेर लेख्दा पनि भयो।
यो एक्जाम
यो एक्जाम सोधेको छ है सर्ट क्वेसनमा।
लङ क्वेसन
लङ क्वेसनमा पनि पछि जोडे जोडे सोधिरहेको छ।
के हेर्ने
के हेर्ने रहेछ भन्दा नि सुरुको यो यहाँ हेर्नु, यो हाम्रो यात्रा के छ भने एउटा एफओजी भनेपछि त पहिला एफ अगाडि हुन्छ।
सुरुको यो याफले जीले
यो याफले कहाँ पुऱ्यायो, जीले कहाँ पुऱ्यायो, यसैलाई हामी जिओएफ भन्छौँ। जिओएफले यो वस्तु एउटा वानलाई टू बनाउँदाखेरि यसको रिलेसन अन्त कहाँ हुन्छ भनेर हेर्नु पर्यो।
टू
जस्तै यहाँ तपाईँको एक्सवाई भन्ने पोइन्टलाई फाइनल्ली कहाँ आइपुग्यौँ भन्दा माइनस why comma एक्समा आइपुग्यौँ। यो त हामीले कहीँ फर्मुला पढेका छौँ। एक्सवाई भन्ने पोइन्टलाई माइनस why comma x कहाँ हुन्छ भन्दा कहाँ हुन्छ?
कहाँ हुन्छ? भन्नुहोस् त।
भन्नुहोस् त।
कहाँ हुन्छ?
कहाँ हुन्छ यो?
90 ओरिजिनको
90 डिग्रीमा ओरिजिनको वरिपरि 90 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्दाखेरि हुन्थ्यो।
हुन्थ्यो।
अनि मैले एन्टी क्लक भनेको नलेखिकन प्लस 90 डिग्री लेखेँ। अब प्लस लेख्नुहुन्न भने GOF represent the rotations of the object about the origin with 90 degree anti clockwise direction भनेर लेख्दा पनि हुन्छ।
about 90 तपाईँलाई
तपाईँलाई त्यो मजाले मैले टेबलै बनाएर लेखिदिएको छु।
यसलाई
यसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ त्यसरी लेख्ने।
भयो।
भयो।
भयो सर।
बुझिन्छ नि?
बुझिन्छ नि।
बुझ्यो बुझेन?
बुझ्यो बुझेन?
What does GOF भनेर सोध्यो भने के हुँदो रहेछ भन्दा जिओएफ भनेको के हो अथवा यसमा जी भन्ने के, जस्तै एफ भन्नेले एक फेर गर्दाखेरि कहाँ पुग्यो? वाई कमा एक्समा पुग्यो। अनि जी भन्नेले अर्को फेर गर्दाखेरि कहाँ पुग्यो? माइनस वाई कमा एक्स पुग्यो। यो कुन हो सुरुमा? सुरुमा त एक्स why हो नि त। जस्तै यो एक्स why भन्ने पोइन्टलाई माइनस वाई कमा एक्समा पुग्ने यो प्रक्रिया, यो प्रोसेसलाई के भन्छौँ हामी भन्दा जिओएफ भन्छौँ हाम्रो भाषामा। तर यो अन्त कहाँ हुन्छ हामीले पढिरहेको भन्दा GOF represents the rotation of 90 plus 90 degree अथवा GOF represent the rotation about the origin with anti-clockwise direction with angle 90 degree भन्दा पनि हुन्छ। ल, यो एक नम्बरको यो भयो। अर्को नम्बरमा अब हामीसँग के भनेको छ भने if a point P transformed by the above single transformation, above single transformation भनेको PXY from the above single transformation from the above single transformation, यसले के देखायो भन्दा PXY भन्ने पोइन्टलाई GOF ले कहाँ पुऱ्यायो अरे? P prime minus y comma x मा पुऱ्यायो। यो भन्नुको अर्थ हामीले अघि नै भनिसक्यौँ, GOF भन्नुको अर्थ के रहेछ? प्लस 90 डिग्रीमा रोटेसन रहेछ। त्यसो भने अब हामीसँग भएको त्यो पोइन्ट त्यहाँ कुनै त्यसको P भन्ने पोइन्ट छैन, त्यहाँ P भन्ने पोइन्ट त एब्सेन्ट छ। अब P भन्ने पोइन्ट यही मान्यो भने के हुन्छ भन्नु त ल? P prime equal to के हुने भयो? Minus y comma x equal to के हुन्छ? कति हुन्छ भन्नु त? माइनस 2 कमा 3 हुन्छ। त्यसो भने minus y equal to minus 2, y equal to कति आयो? 2 आयो। त्यसै गरी x equal to 3 आयो। अब हामीले लेट गरेको त्यो पोइन्ट त हामीले त त्यो लेट गरेको पोइन्ट p comma x comma y हुन्छ। त्यसो भने पहिला p चाहिँ p x भनेको 3 रहेछ, y भनेको 2 रहेछ। ल, सिङ्गल ट्रान्सफर्मेसनले बनाउने त यो त्योभन्दा अगाडिको एउटा लेट गर्ने, त्यसपछि यसको यो इमेज त यहाँ दिएकै छ, क्वेसनले दिएको छ। अनि एउटा पोइन्टलाई लेट गरिसकेपछि PXY भन्नेलाई योसँग इक्वल हुने भयो। यो इमेज इमेज इक्वल गर्न पाइयो, अब्जेक्ट र इमेज इक्वल गर्न पाइँदैन है। इमेज र इमेज इक्वल गर्न पाइयो, अब्जेक्ट र अब्जेक्ट इक्वल गर्न पाइयो। अब्जेक्ट त प्रायः त्यस्तो केस आउँदैन। इमेज र इमेज चाहिँ इक्वल गर्न पाइयो। इमेज र इमेज पनि जस्तै याफमा भएको इमेजसँग याफोजीमा भएको इमेज इक्वल गर्न पाइँदैन है। जीमा भएकोले याफोजीमा भएको इमेजसँग इक्वल गर्न पाइँदैन। त्यसको सबै तिनैवटा ऊ हुनु पर्यो, सबै बाँकी चाहिँ जे जे छ नि त्यो ट्रान्सफर्मेसन सबै हुनु पर्यो। ल, अब यस्तै गरी तपाईँले गर्नु होला। टेनको सबै त्यस्तै छ। R1 वा R2 छ, एक्स एक्सिसमा रोटेसन गर्नु के हुन्छ त्यो हेर्नु होला भनेको छ। अब मैले तपाईँहरूलाई एउटा लगेँ क्वेसन नम्बर 11, 10को तपाईँहरूलाई छोडेँ मैले। क्वेसन नम्बर 11। अब के छ भने AB with a coordinate AB with a coordinate AB with a coordinate A23 and B51 B51 is enlarged
by
enlargement with a center at 1 2, center at 1 2 With scalar factor 2। यो सेन्टर हो, यो स्केलर फ्याक्टर हो है। Find the coordinates. Find the coordinate. ल, त्यसो भने के हुन्छ भन्नु त? Coordinate of the image. Short question हो यो, धेरै खुदा लेख्नु पर्दैन। सोलुसन। गिभन पोइन्ट्स भनौँ। Given points are A 2 3, B 5 1। And E equal to enlargement with center at 1 2, center 1 2 and scalar factor 2। यो भनेको हामीले सेन्टरलाई एबी मानेका छौँ अनि त्यसपछि स्केलर फ्याक्टरलाई के मानेका छौँ?
के होइन?
के होइन?
हेर्नु त।
हेर्नु त, सेन्टरलाई एबी मानेका छौँ, स्केलर फ्याक्टरलाई के मानेका छौँ? त्यसो भने पी एक्सवाई भन्ने पोइन्टको यसमा centre at AB and scalar factor केमा ट्रान्सफर्मेसन गर्दाखेरि के हुन्थ्यो formula? K x minus A plus A, अनि अर्को के हुन्थ्यो? अर्को के एक्स माइनस बी, यसरी वाई माइनस बी, एक्स हुँदैन त्यहाँ, यो y minus b plus b। ल यहाँ भ्यालु राख्नु पर्यो ल। अब एक फेर ए राख्ने, अर्को फेर बी राख्ने। यतिसम्म गर्नु त।
भयो।
भयो।
कोही बोल्नु
कोही बोल्नुहुन्न किन?
तपाईँहरूको
तपाईँहरूको सक्रियता एकदमै विक छ है। यो पढाएको रिजल्ट राम्रो आउँदैन।
आदर्श।
आदर्श।
हजुर सर।
के छ यो?
के छ यो? यो फर्मुला याद छ कि छैन?
यो याद छ।
ल, यो फर्मुला चाहिँ पहिला क्लियर हुनु पर्यो है।
यो यस्तो
यो यस्तो क्वेसनहरू चाहिँ बिगार्नै हुँदैन।
ल।
ल।
प्लस गर्ने।
प्लस गर्ने ल।
त्यसो भने अब
त्यसो भने अब ए भनेको खै छ?
ए भनेको 2 3।
ए भनेको 2 3 छ।
2 3।
2 3 भन्ने पोइन्टलाई
ए
ए बी
के
के
तल गिभन
तल हाम्रो गिभन चाहिँ के छ भन्दा एबी भनेको ठाउँमा एबी भनेको ठाउँ कति दिएछ?
एबी
1 2 दिएको छ।
के भनेको
के भनेको ठाउँमा 2 दिएको छ।
अनि
अनि यसको पी प्राइम फर्मुला के थियो?
प्राइम फर्मुला के भनेको?
फर्मुला थियो के भनेको?
फर्मुला A
फर्मुला चाहिँ यता लेख्छु ल। A x minus A plus A, अर्को के y minus b plus b।
यो यसको ठाउँमा
यो फर्मुला। यसको ठाउँमा के भनेको ठाउँमा कति राख्नु पर्यो?
2।
2।
ब्राकेट एक्स अगाडि
ब्राकेट एक्स भनेको ठाउँमा अगाडि छ?
एक्स माइनस
एक्स भनेको ठाउँमा 2 छ। माइनस ए भनेको ठाउँ खै छ?
1।
1।
प्लस ए।
प्लस ए भनेको 1।
फेरि
फेरि
के भनेको
के भनेको ठाउँमा 2 नै।
के भनेको
के भनेको ठाउँमा 2 नै।
अनि वाई Y भनेको
अनि y minus be, वाई भनेको 3 माइनस बी भनेको ठाउँमा 2।
माइनस बी भनेको अनि
अनि
प्लस
प्लस बी भनेको ठाउँमा पनि 2 नै।
2 नै। कति आयो?
कति आयो भन त?
पी दुईमा
पी प्राइम दुईमा
3, 4 आयो।
3 के 2 प्लस
3 प्लस 1 के 2 प्लस 1 अनि यहाँ 3 मा 1 गर्दा 2, 2 प्लस 4 भनेको कति आयो नानी? P prime 3, 4 आयो।
3, 4।
ल, त्यसरी अर्को निकाल त। त्यस्तै गरी अब पी को भयो नि, त्यस्तै गरी अर्को निकाल त। त्यसै गरी पी को निकाल्नु त। पी को पोइन्ट छ, पी को पोइन्ट छ 5, 1। ल, यसको निकाल्नु त। के भनेको 2 नै छँदैछ यसमा पनि। एक्स भनेको 5 minus x minus a 5 minus 1 plus a भनेको ठाउँमा 1, अनि अर्को के भनेको ठाउँमा 2 y minus y भनेको 1 minus 1 minus 2 plus 2 कति आयो? 2 into 4 plus 1 2 into भनेपछि minus 1 plus 2 कति आयो? 9, 0।
Yes sir, 9, 0 आयो।
थोरै आयो नि।
9, 0 नै आयो।
ओके, सबैजनाको आउनु पर्यो 12, 10। ल, यही भइहाल्छ है, सक्यो। यस्तै गरी P prime Q prime with the coordinates of this के हुन्छ भनेर सोधेको छ। बीको हेर्नु त, बीको एउटा गरौँ नि, छोटो आज ल। 8 भयो। लिजा, अलिअलि त बोल्थ्यौ त तिमीहरू, कोही बोल्न छोड्यो किन हो पछिल्लो चरणमा? हेलो। ल नबोल्नुहोस्। क्वेसन नम्बर 11 को बी। 11 बी हेरौँ त। त्यहाँ इमेज दिएको छ, स्केलर फ्याक्टर र के निकाल्नु छ भने केमा कति हुन्छ? 2 3 5 3 enlargement to P prime Q prime with the coordinate 3 5 and Q prime is 9 1. Find the enlargement भनेको इन्लार्जमेन्ट निकाल्नु पर्यो। ल, यसको सेन्टर निकाल्नु पर्यो। त्यसो भने given coordinates are coordinates are के छ भन्दा कति छ बोल्नु त ल। P 2 3 and solution गरेर सिधै एन क्यू कति छ?
5 1.
5 1. And let E1 be an enlargement, be an enlargement with जसको के हुन्छ भन्दा E1 equal to हामीले जहिले पनि मान्ने गरेको center at AB and With scalar factor k. Center at its AB अनि enlargement AB. And त्यसपछि के भन्छ भन्दा their image are के के छ भन्दा P prime भनेको कति छ अरे?
3 5।
3, 5।
अनि Q prime भनेको 9, 1। ल, फाइन्ड एन्ड इन्लार्जमेन्ट। अब फर्स्टमा के हो भने फर्मुला लेख्नु पर्यो। अब यो त गिभन कुरा लेखिहाल्यो। अब now हामीलाई के थाहा छ भन्दा PXY भन्ने पोइन्टलाई इन्लार्जमेन्ट एट AB, एबीले कहाँ पुऱ्याउँछ भन्दा P prime भनेको के हो formula? K x minus a plus a k y minus b plus बीमा पुऱ्याउँछ। ए हो नि होइन? के होइन?
हो सर।
हो सर।
ल, अब हामीले यहाँ आफ्नो भ्यालु राख्ने, जस्तै P को। अब यहाँ चाहिँ के दिएको छ भने P23 दिएछ। P23लाई इन्लार्जमेन्ट एट AB and K का लागि यहाँ P prime हुने भयो। कति छ भन्दा के को ठाउँमा के नै एक्स भन्ने ठाउँमा 2 हुने भयो। एक्स भन्ने ठाउँमा कति हुने भयो? बोलो बोलो। X 2 minus x minus a भन्ने ठाउँमा ए नै प्लस अनि के हो फर्मुला?
2।
सिमरन भर्खर आइपुगेन। अब के हुन्छ भन त? के 2 minus a
plus a.
अब प्लस ए हो नि त फर्मुला। त्यसपछि के हो?
हेलो सर, नमस्कार।
नमस्कार हजुर।
Hello sir.
नमस्कार।
म सिमरन कटेलको मम्मी बोलेको। ऊ आज जोइन हुन पनि सकिनँ, ज्वरो आएर पुरा सुतिरहेकी थिएँ।
हजुर।
अनि भोलि टेस्ट छ भन्दै थियो, भोलि टेस्ट दिनै पर्ने हो कि अब जान पनि सक्दिनँ होला, हस्पिटल लानु पर्यो भनेर।
ठिक छ नि। अब हेर्नु सहज भयो भने चाहिँ पठाइदिनु होला, नभए क्वेसन पठाइदिनु होला, म रुमले गर्छु।
ल।
ल, अब हेर्नु है। अब यहाँ अर्को त्यस्तै गरी गर्नु त के हुन्छ? के y minus b होइन? y भनेको कति?
3।
3। y भनेको 3 minus b plus
b।
ल, यो भनेको b prime भनेको देयरफोर त्यसो भने के लेख्न पाइन्छ भने p prime 2k minus 2a plus a equal to हाम्रो क्वेसनले दिएको छ p prime, यसको इमेज त अर्को दिएको छ नि त।
सर।
हजुर।
त्यो इन्टु गरेको?
मल्टिप्लाई हानिदिएको।
2k अनि ak हुँदैन र माइनस ak?
A minus ak, sorry, minus ak, minus ak plus a। ठिक छ?
अँ भयो।
ल, यो बराबर अब हामीलाई क्वेसनले के दिएको छ भन्नु त? P प्राइमको value
image 3, 5।
3, 5 भनेपछि यो यसको लागि 3 हुने भयो होइन? यस्तो गरौँ, a comma 3k minus kb plus b equal to 3, 5। ल, अब यहाँ हेर्नु त के आयो भन्दा K minus AK plus A equal to 3 एउटा आयो। अर्को के आउँछ भन्दा 3k minus kb plus b equal to 5 आउँछ। यहाँ एउटाको के को भ्यालु निकालिराख्दा हुन्छ। अहिले यसलाई यतिकै छोडिदिनु ल। यो यसको इक्वेसन फर्स्ट भयो, नभए निकालिदिउँ नि एउटा। यहाँ ए कमन लिइदिउँ त, ओआर यसलाई उता लगिदिउँ, जस्तै 2k यो 3 लाई यता ल्याइदियो भने -3 हुन्छ, यो उता लाँदाखेरि ak minus a हुन्छ, 2k minus 3 equal to a common आयो k minus 1। त्यसो भने a equal to 2k minus 3 by k minus 1। A को भ्यालु आयो नि, हेर्नु त ए को भ्यालु कति आयो? एउटा आयो। यस्तै गरी बीको पनि निकाल्नु। यसै गरी बीको भ्यालु निकाल्यो भने 3k minus 5 equal to b common आयो भने bk minus 1 हुन्छ, भनेको बी इक्वल आउँदो रहेछ 3k minus 5 by k minus 1। ल k minus 1 आयो। भयो?
भयो सर।
सबैजनाले गरौँ है। अब यसको यो इक्वेसन फर्स्ट भयो, यसलाई 1 मानौँ, यसलाई 2 मानौँ है। परे हामीलाई काम गर्नु पर्ने सहिलो हुन्छ। एगेन अब सिमिलरली यसै गरी बी को अर्को बी क्यू छ, क्यू को 5 1 राख्नुहोस् त। 5 1 राख्दाखेरि यसको क्यू प्राइम भनेको जहिले पनि हामीसँग के भनेको कति थियो यहाँ? 1, के भनेको एबी थियो, ए र बी थियो कि ए के नै थियो। यहाँ के एक्स भनेको ठाउँमा 5 माइनस ए भनेको ठाउँमा ए नै, के पनि छैन, 5a plus ए, अर्को कमा के y minus b, y भनेको ठाउँमा 1 माइनस बी प्लस बी को ठाउँमा बी नै। त्यसो भने अब हामीलाई त यहाँ के दिएको छ भन्दा 5, 1 को इमेज त दिएको छ। त्यसो हो भने यहाँ आयो Q prime 5k minus ak plus a अनि k minus bk plus b equal to यसको कति दियो अरे? क्यू प्राइम कति दिएछ? 9, 1। त्यसो भने कति हुन्छ यसको ल भन्नु त?
सर अघि ए र बी को निकालेको न गरेको?
हजुर। निकालेको थियो, मिस्टेक भएछ।
भयो भयो।
तिमीहरू स्क्रिनसट गरिरहेको छौ जस्तो लागिरहेको छ है मैले।
भयो सर, होइन होइन,
लेख्नु पर्छ नि, स्क्रिनसट गरेको छ भने त गइहाल्छ फेरि। कामै छैन।
लेखिरहेको छु म, एकछिन खोलेर देखाइदिन्छु, लेखिरहेको छु।
ल, यो अल्छी गरेर स्क्रिनसट गरेर बसिस् भने चाहिँ काम छैन। क्वेसन सुद्धा लेखिरहेको छु मैले झन्। 3 AK 3K minus AK।
Sir यहाँ 5 हुन्छ, 3 होइन त?
ए यो 5 है, यो 5 हो, एक्स भनेको 5 छ नि त। 5K minus AK plus A equal to 9। यसको के हुन्छ ल भन्नु त? यहाँ नै एकको भ्यालु निकालिदिउँ।
एको भ्यालु निकाल्यो भने के हुन्छ? 5 k minus 9 equal to यो के उता गयो भने a minus, sorry, a minus यता गयो भने ए के माइनस ए हुन्छ। त्यसपछि सबैलाई यता लग्यो है यतिलाई, यो माइनस ए के यता लगेको, यो लाइन यता लगेको, यो प्लस 9लाई यता ल्याएको। त्यसो भने 5k minus 9 equal to a common k minus 1 or 5k minus 9 by k minus 1 equal to a। ल, यो ए र त्यो माथिको एक र तिनलाई इक्वल गर्न पाइयो नि अब, पाइएको पाइएन?
पाइयो।
ल, त्यहाँबाट तलको k minus 1 k minus 1 काटिन्छ अनि आइहाल्छ। ल, अब यस्तै गरी यतापट्टिको मैले गरिनँ ल। त्यसपछि के गरौँ भने के को भ्यालु आएछ त बीको पनि भ्यालु आउँछ, एउटा के को भ्यालु चाहिँ निकालिहालौँ। केमा पनि बीको भ्यालु, बीको भ्यालु आइहाल्छ। ल, ओके, अब बीको पनि इक्वेसन गरिहालौँ न। के छ अरे? के माइनस के आएको थियो बीको? बीको के आएको थियो भन्नु त? K minus BK,
K minus BK plus B equals to 1।
तर सबै गर्दा त बीको भ्यालु 0 आयो त।
B k minus 1 k minus 1 काटिने रहेछ सर।
ल हेर है त, के के माइनस बीके अनि
0 हुँदैन,
प्लस बी हो, इक्वल टु 1 छ कि नै छ?
प्लस बी छ।
1 हो।
हो।
1। ल, अब यहाँबाट पनि एउटा के आयो भने k minus 1 equal to यो हुँदै जाँदाखेरि b common k minus 1 or k minus 1 by k minus 1 equal to b। यो इक्वेसन सेकेन्ड। काटेर 1 राखिदिनु भयो होइन? सधैँभरि यसरी काटिने गरी 1 राख्दा पनि भयो, होइन भने सुन्नु है, यहाँ यो 0 काट्दाखेरि 0 आउँ, 0 होइन नि, यो त डिभाइड गर्दाखेरि त 1 हो नि। सधैँभरि यसरी काटिन्छ भनेको छैन, त्यही भएर मैले चाहिँ यसलाई नकाटिकन गरेँ। ल, अब यतिकै इक्वेसन भयो, यो आइबी भयो। अब फर्स्ट र third, from the first and third, from the equation first and third। ल, फर्स्टमा एकको मान कति आएको थियो भन्नु त? फर्स्टमा एकको
2k minus 3 by k minus 1।
2k minus 3 by k minus 1 equal to के हुन्छ?
हजुर। ए। ए।
ए थियो, ए भनेको अब ए थियो, यसमा ए अब दुईमा ए को भ्यालु कति आइछ? के
5k minus 9 by k minus 1।
यता आयो 5k minus 9 by k minus 1। ल, यो र यो कट्टा भइहाल्यो, तलको तलको k minus 1 k minus 1 काट्न पाइन्छ। यो क्रस मल्टिप्लाई गऱ्यो भने यहाँ आउँछ, काटिहाल्छ। हो कि होइन? अब के को भ्यालु आइहाल्यो। ल, 2k minus 3 equal to 5k minus 9 कति आउँछ? उतापट्टि जाँदा 2k, 9 यता आउँदा 6, 6 equal to 2k, k equal to 3 आयो। स्केलर फ्याक्टर कति आयो? 3। यसो यहाँ 3 को भ्यालु राख्नु त, फ्रम फर्स्ट भन्नु, from equation first a equal to 2k minus 3 by k minus 1, 2 3 जा 6, 6मा 3 गर्ने 3 बाँकी, अनि के माइनस 1 भनेको 3 माइनस 1 भनेको 3 बाई 2। एको भ्यालु कति रहेछ? एको भ्यालु कति रहेछ? 3 बाई 2। त्यसै गरी बीको भ्यालु त 1 आइहाल्छ।
त्यसैले अब सेन्टर के रहेछ भन्दा our required enlargement E equal to भन्ने भरे ए को value 3 by 2 comma center of B भनेको 1 आउँछ अनि स्केलर फ्याक्टर भनेको 3 आइछ। एबी के राख्ने नि, लेट भनेर मानेको छ नि हामीले।
सर, अनि मेरो के को भ्यालु त 2 आयो त।
तपाईँको 2 आयो।
मेरो पनि 2 नै आयो।
ए सर, तपाईँले 5 माइनस 3 गर्नुभएको रहेछ अनि तपाईँले 2 के लेख्नु भएको रहेछ माथि।
यहाँ 3 के, त्यसो भने यहाँ 2 के नै हुन्छ। म क्यालकुलेसन हेरिदिनु भनिरहेको छु नि तिमीहरूलाई। 2 के 2, त्यसो भने यहाँ 2 राखेको कति हुन्छ? 2 2 जा 4, 4 minus 3 1, 2 minus 1 भनेपछि यहाँ 1 आउँदैछ। के आयो भन्दा यो पनि यहाँ के को भ्यालु राख्दाखेरि 2 2 minus 3 by 2 minus 1 भनेको ए को भ्यालु पनि कति आयो?
1 आयो, 1।
ल, ए को भ्यालु 1 आयो, बी को भ्यालु पनि 1 आयो, के को भ्यालु कति आइछ? 2 आइछ। ल, यो सबै हल गरेर निकाल्यो। लास्टमा our required enlargement E equal to के रहेछ भन्दा E equal to तपाईँको कति छ भने कति आयो? 1 1, center at 1 1, scalar factor 2। This is our answer. यो अलिक गजबको छ है, हेर्नु होला। ल, आज धेरै नै क्वेसन नम्बर 12 सम्म आज भयो है।
सर।
हजुर।
एउटा क्वेसन थियो कि।
भन्नु त ल।
सल्भ बाई म्याट्रिक्स मेथडको, त्यो हेरिदिनु न एकचोटि।
कति, कहाँको?
एकछिन, म यो क्यामेरा खोलेर देखाउँदैछु।
क्यामेरा त खोल्यो, तर मेरोबाट क्यामेरा पख ल।
पख ल।